कुल गार्हस्थ उत्पादन जीडीपीमा सुदूरपश्चिम प्रदेशको योगदान 7% रहेको छ। आर्थिक वर्ष 2077-78मा राष्ट्रिय उत्पादनमा यस प्रदेशको योगदान 7% रहेकोमा चालु आर्थिक वर्षमा पनि त्यति नै रहने अनुमान छ। केन्द्रीय तथ्याङ्क विभाग अनुसार आर्थिक वर्ष 2078-79मा सुदूरपश्चिम प्रदेशको कुल गार्हस्थ उत्पादन उपभोक्ताको मूल्यमा 3 अर्ब 39 करोड रुपैयाँ पुग्नेछ, जुन गत वर्ष 3 खर्ब 1 अर्ब थियो। आर्थिक वर्ष 2077-78मा सुदूरपश्चिमको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 4.2% रहेकोमा चालु आर्थिक वर्षमा बढेर 4.9% पुग्ने अनुमान गरिएको छ। छैठौं स्थानमा आर्थिक वर्ष 2078-79मा राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा उपभोक्ताको मूल्यमा 48 खर्ब 52 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएकोमा 7 प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशको कुल गार्हस्थ उत्पादन छैठौं स्थानमा छ। चालु आर्थिक वर्ष सबैभन्दा बढी योगदान बागमती प्रदेशको 17 खर्ब 91 अर्ब रुपैयाँ हुने अनुमान गरिएको छ। यो राष्ट्रिय कुल गार्हस्थ उत्पादनको 36.9% हो। चालु आर्थिक वर्षमा राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा सबैभन्दा कम योगदान कर्णाली प्रदेशको छ, जुन 1 खर्ब 98 अर्ब रुपैयाँ अर्थात् 4.1% हुने अनुमान गरिएको छ। सुदूरपश्चिमको प्रादेशिक कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको 33.5% रहेको नेपाल राष्ट्र बैंक धनगढी कार्यालयले गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिम प्रदेशको प्रादेशिक कुल गार्हस्थ उत्पादनमा औद्योगिक क्षेत्रको 14.6% र सेवा क्षेत्रको 51.8% योगदान रहने अनुमान गरिएको छ। सोही प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेशको कुल गार्हस्थ उत्पादनमा सबैभन्दा कम योगदान प्रशासकीय तथा सहयोग सेवा सम्बन्धी कार्यहरूको रहेको छ, जुन 0.1% मात्र छ। आर्थिक वर्ष 2078-79मा सुदूरपश्चिम प्रदेशमा खाद्य तथा अन्य बालीको उत्पादन 12,06,319 मेट्रिक टन, तरकारी तथा बागवानी 2,45,929 मेट्रिक टन र फलफूल तथा मसलाजन्य 1,67,241 मेट्रिक टन उत्पादन भएको छ। सुदूरपश्चिम प्रदेशमा खाद्य तथा अन्य बालीले ढाकेको क्षेत्रफल 0.7%ले ह्रास आएको छ। समीक्षा अवधिमा धान बालीले ढाकेको क्षेत्रफल 1.39%ले घटेको छ भने कोदो 2.66%, फापर 12.84%, आलु 19.28%, भटमास 2.38% र दलहनको क्षेत्रफल 23.39%ले वृद्धि भएको छ। यसैगरी मकै खेतीको क्षेत्रफलमा 8.05%, उखु 6.17% र तेलहनको 19.07%ले ह्रास आएको प्रतिवेदनमा उल्लेख छ। समीक्षा अवधिमा प्रमुख कृषि बाली, खाद्य तथा अन्य बाली, तरकारी, फलफूल तथा मसलाको उत्पादनमा 10.71%ले ह्रास आएको छ। सो अवधिमा खाद्य तथा अन्य बालीको उत्पादनमा 14.49%ले ह्रास आएको छ। प्रमुख खाद्य तथा अन्य बालीमध्ये सबैभन्दा बढी कोदोको उत्पादन 22.47%ले वृद्धि भएको छ भने सो अवधिमा धान उत्पादनमा 31.49%ले ह्रास आएको छ। यस्तै तरकारी उत्पादनमा 0.07%ले ह्रास आएकोमा फलफूल तथा मसला उत्पादन 6.25%ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। यस्तै पशुजन्य उत्पादन अन्तर्गत दुध 1.59%, मासु 1.55% र अण्डाको उत्पादनमा 0.51%ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। यस प्रदेशमा खाने तेल, प्रशोधित दुध, गहुँको पिठो, चामल, चिनी, काठ, साबुन, इँटा, रोजिन एन्ड टर्पेन्टाइन लगायत उद्योगको संख्या 12वटा रहेको छ। समीक्षा अवधिमा खाद्य तथा अन्य बालीले ढाकेको क्षेत्रफलमा कैलाली जिल्लाको हिस्सा सबैभन्दा बढी 37.65% र सबैभन्दा कम बाजुरा 3.35% रहेको छ। तरकारी तथा बागवानीले ढाकेको क्षेत्रफलमा कैलाली जिल्लाको हिस्सा सबैभन्दा बढी 40.81 र बाजुरामा सबैभन्दा कम 2.02% रहेको छ। यसैगरी फलफूल तथा मसलाजन्य बालीले ढाकेको क्षेत्रफलमा कैलाली जिल्ला सबैभन्दा बढी 71%, 93% र अछाम जिल्ला सबैभन्दा कम 1.10% रहेको छ। यसैगरी फलफूल तथा मसलाजन्य बालीले ढाकेको क्षेत्रफलमा कैलाली जिल्ला सबैभन्दा बढी 71.93% र अछाम जिल्ला सबैभन्दा कम 1.10% रहेको छ।